हेलो, आज नयाँ दिनको सुरुवात गरौँ। गुड मर्निङ सबैलाई, नमस्कार छ र जुजुलपा। अब भनौँ हाम्रो नेवारी भाषाबाट जुजुलपा। अरू त केही छैन, बिहानको मर्निङको दिनमा चिया बोल्दाखेरि कमसेकम एउटा स्टार्टिङ गर्नलाई मात्रै पाँचचोटि लाग्छ, पाँचचोटि। मानौँ एकदम ब्लगिङ बनाउन मान्छेलाई इजी छैन क्या। मान्छेले, मेरो साथीहरूले अस्ति हिजो पनि कुरा गर्दै थियो, तपाईँको युट्युब किन चल्दैन, इन्क्रिज हुँदैन भनेको अब सोध्दै थियो। तर के भने आफ्नो नयाँ च्यानल हो, नयाँ स्टार्ट गर्दैछु। अब नयाँ नयाँ स्टार्ट गरेपछि त अलिकति मुस्किल त परिहाल्छ। त्यसको लागि त जुझ्नुपर्छ, लड्नुपर्छ, कसैलाई फकाउनुपर्छ, कसैलाई माया दाया गर्नुपर्छ। सबै चिज एकैचोटि हुने होइन भनेर मैले साथीहरूलाई भनेँ। यसरी हुने भइदिए भए सबैको युट्युब एकैचोटि इन्क्रिजमा जान्छ। बिस्तारै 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 एक एक स्टेप एक एक स्टेप गर्दै जानुपर्छ, त्यसलाई धैर्य गर्नुपर्छ। र एक्कासी युट्युबमा काम गर्नु पर्यो भनेबाट खर्च ज्यादा पनि गर्नु हुँदैन। र जति आफ्नो लिमिट छ त्यति नै हिसाबले हामीले जानुपर्छ। जति हामीले कमाएको छ त्योभन्दा ज्यादा खर्च पनि गर्नु हुँदैन। थोरै थोरै खर्च गर्ने हो, पेट्रोल यताउता घुम्न, फ्यामिलीलाई लिएर यताउता गर। अनि ब्लगिङ बनाउन नि सजिलो हुन्छ, मोटो ब्लगिङ गर्न नि सजिलो हुन्छ। कहिले मठ मन्दिर जाने, यता जाने, उता जाने, यता जाने। फेरि हदै हो कि यति धेरै खर्च पनि गर्नुहुन्न। जति नयाँ नयाँ युट्युबरहरूले के गर्छ भने, मेरो च्यानलै चलेन, मेरो च्यानलै चलेन, मेरो च्यानलै चलेन भनेर भन्दै थियो। हिजो साथीहरूले सोध्दै थियो कि अब भनिहाल्यो, अब त्यस आफ्नो पनि मनको कुरा त अब हजुरहरूलाई सेयर गर्नु परिहाल्यो। अब बाँकी रहेको अब त्यही हो, मान्छेहरूको युट्युब त्यसै एक्कासी हाई लेभल जाँदैन क्या। बिस्तारै बिस्तारै मान्छेले मन पराउनु पऱ्यो, उहाँको बानी व्यवहार थाहा पाउनु पऱ्यो। हरेक चिज मोटो ब्लगिङमा त्यति सजिलो छैन क्या मोटो ब्लगिङ भनेको। अब म पनि नयाँ हो, हुन त मलाई पनि धेरै पनि मेरो सब्सक्राइबरहरू धेरै छैन। त्यही भएर मेरोमा एउटा भावना मात्रै उ गरेको, साथीभाइले सोधेको हिसाबले मात्रै, अरू बाँकी केही छैन। अब हामी सानो राइड गर्छौँ भने बिहानको अब यहाँबाट घरबाट लुबुबाट चिसापानी तिन पिप्लेसम्मको राइड हुन्छ मेरो अफिसको। त्यही हेर्नु ल, मजा आउने ल। आज फर्पिङ जाने काम छ, भोज खान जाउँला, त्यहाँ पनि गयो भने म निस्केको बेला त्यहाँ पनि हामी भेटौँला बाटो बाटोमा। ल, अब मेरो खाजा नास्ता भनेको बिहानको एकछिन यही हो, दाल भात तरकारी पानी सबै छ। अब खान सुरु गर्छु। अब खाउँ, मिठो छ साग भात तरकारी, ताजा ताजा बनाइदिएछ। Thank you बुढी। र बिहानको मौसममा हजुरलाई स्वागत छ। सबैजना बिहान बिहान मर्निङ वाक, एक्सर्साइज, कोही आगो ताप्दैछ। अब आफ्नो दिन बिहानैबाट सुरुवात छ क्या मान्छेहरूको। अब कोही अब सुतिरह होला, कसैलाई जाडो भइरह होला। जाडो महिना त जाडै हुन्छ, जाडोलाई त जाडै भन्नुपर्छ। बल्ल बल्ल हाइवे आयो, त्यही पनि आज मुस्किलले चिसोले बिस्तारै आएको। आम्मामामामा। जाडो छ, जाडो। अब यहाँबाट हल्का हल्का तातो तातो हुन्छ, फेरि अफिस गयो फेरि ठन्डा हुन्छ त्यहाँ। आमामा, यस्तो औँला दुख्छ कि चिसोले क्रेप्पै बनाइदिन्छ। अहिलेसम्म त ठिकै छ मौसम होइन, त्यति अनुभव चाहिँ छैन। हेलमेटको सिसा चाहिँ भाइजर लाउनुपर्छ, त्यहाँ त भाइजरले पनि काम गर्दैन, यहाँ मुनिबाट छिर्छ। कोटेश्वर आएपछि त झन् फुल उज्यालो भइरह। नपरेको त दिनै छैन है यो कोटेश्वरको जाम। आमा, बिहान बिहानहरू कति लामो है आज चाहिँ। आहा, गणेशस्थान ढोगेर जानु जरुरी छ। जय श्री गणेश। जय गणपति बाबा। जय शम्भु, जय शम्भु। जय गणेश, जय गणेश, जय शम्भु, जय भोलेनाथ।
जय गणेशाय नमः। जय शम्भु, जय शम्भु, जय भोलेनाथ, जय भोलेनाथ, जय गणेश। जय गणेश। सबैलाई रक्षा गरून् प्रभु, आगामी दिनसम्म पनि राम्रै होस्। जय बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यहाँबाट यस्तो चिसो हुन्छ, चिसो अब अफिससम्म छ। आमामा। मौसम क्या सफा छ आज, घाम हेर्नु न टिलिक्क छ। ल अब भने म अफिसबाट छुट्टी भएर फेरि निस्की, अब म्याडमलाई भेट्छु, त्यसपछि म्याडमलाई लिएर हामी जङ्गल सफारीतिर जान्छु 2-4 घन्टालाई यसो घुम्नै। अब फर्पिङतिर जान लागेको म चाहिँ, मजा आउँछ आजको दिन। ल जाउँ। खतरा जाममा पऱ्यो हौ म त आज। बाप रे बाप, 10 मिनटदेखि बसिरहेको छु हौ म यहाँ, डेक हल्ल्या छैन। खै म्याडमलाई कुरेको, म्याडम पनि आएको छैन खै। पुतली सडकमा कुरेर बसेको, अहिलेसम्म आइपुगेको छैन। फोन चाहिँ गर्यो। हेलो, फोन आइरहेको। कहाँ हराएछ? आउँदैन, तिमी त्यहाँ ओर्लिएर सिधै आउने। हिँडेर म यहाँ पारिपट्टि छु। पुतली सडकको चोकमै ओर्ल्यौ न, पुतली सडकको चोकमै ओर्ल्यौ के, अलिक माथिपट्टि ओर्ल्यौ। न्यु रोड गेट पुगिसक्यौ? कतापट्टि? तिमी एक्जेक्ट कहाँनिर छौ भन त? तिमी उहाँ उसमा हो क्या, त्यो फन पार्कतिर? ए तेरिका, तिमीलाई मैले पुतली सडकको चोकैमै ओर्ल्यौ है कान्छु, यहाँ पारिपट्टि छु भनेको, तिमी त उता पुगेको ल। ल अब उहाँ पुगिरहेको छु उहाँ। ल ल ल ल, आएँ ल। बाफ्रे, बच्चाहरू क्या मजाले लस्करै आएको के। आमामा। ल अब चोबारतिरको मनोरञ्जन हेर्दै जानु पर्ला जस्तो छ। चोबारतिरको मनोरञ्जन हेर्दै जानु पर्ला जस्तो छ। छैन? केरा लिन लगाएको, केरै रहन्छ। ल ठिक छ, ठिक छ। ऊ तलतिर छ कि? बाफ्रे, चोबारको डाँडा के को जाम हो यस्तो? आमामामामामामा रे, जामै जाम, जताततै जामै जाम। कतिखेर पुग्ने यार? हे तेरिका।
यस्तो तालले त कतिखेर पुग्ने? ल बल्ल खुल्यो, अब सिनेमेटिक सर्ट दिनु होला। डाँडा काँडा मजा आयो होला लोकेसन। मलाई त एकदम एवन लाग्छ आफ्नो डाँडा काँडा देख्यो भने। तौदह आइपुग्यो है, तौदह। ऊ त्यहाँ देखेन तौदह, ऊ एक नम्बर, एक नम्बर। ओहो, नेपाली झन्डा पनि रहेछ त्यहाँ त। जहाँ छ झन्डा त्यहाँ छ हाम्रो नेपाली मन। ल कस्तो राम्रो झन्डा ऊ तान छ। ल निक्स्यौँ अब यहाँ। आहा, बागमती नदी हेर न, एक नम्बर, एक नम्बर सुन्दरता। बाफ्रे, यो यहाँको नगरपालिका होला, अस्पताल पो रहेछ, नगर अस्पताल रहेछ। ल हेर कस्तो कस्तो ठाउँमा हस्पिटल छ यार। जे पनि यता यो एरियाको लागि ठिकै हो, कमसेकम मान्छेलाई हस्पिटल पुग्न धेरै टाढा त पुग्नु पर्दैन काठमाडौँसम्म। हुन त काठमाडौँ नै हो, त्यही पनि भए पनि अलिकति यो अजिब अचम्मको ठाउँ छ क्या यो। कति तल हेर न घरहरू है। आमामा, बाटो कहाँ छ त अनि कसरी घर बनायो होला त यार। बाफ्रे हेर्नु न। इट्टा भट्टोहरू ए पुरै। न यहाँ के खनिरहेछ यहाँ हेर। बाफ्रे बाफ, दामी छ दामी। नेपालको पहिलो बिजुली उत्पादन गरेको ठाउँ राणाहरूले यहाँबाट सिंहदरबारमा बत्ती बल्थ्यो ल, नेपाल विद्युत प्राधिकरण। अब हामी जाने भनेको ऊ त्यो मेरो ठ्याक्कै घर, ऊ त्यो रातो घर अगाडि हामी त्यहाँ पुग्नु छ। ल ठ्याक्कै लोकेसन, आहा एक नम्बर छ है। आहा अहिलेसम्म यो घर भत्काएको छैन हेर, हामी सानो हुन्जेलसम्म जस्तो छ त्यस्तै छ हौ, रङसङ केही लगाएको छैन अहिलेसम्म। यो चुनढुङ्गा त्यत्तिकै छ, माथिको मात्रै जस्ताहरू फेरि होला, नभए त राणाहरूले बनाएको हो यो जलविद्युत आयोग। यो पानी माथिबाट छ, माथि ड्याम छ, ऊ माथि ड्याम, पानीको ड्याम। जे भए नि सिन चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ। बास लोकेसन चाहिँ सही छ है, नम्बर 1 छ, एक नम्बर, एक नम्बर लोकेसन चाहिँ। यो पाइप यहाँदेखिबाट माथिसम्म छ नि, यस लोकेसन चाहिँ सही छ। कतिको हिँड्न सक्दो रहेछ ल यो गङ्गाले, हेरौँ त ल। यहाँ पुगिसक्यो यहाँ। आमामो, अब यस्तो ठाडो उकालो छ, बाफ रे बाफ। हेरौँ त, कोसिस गरौँ म पनि आजको। बाफ रे, कम ठाडो छ। यिनीहरू यहाँ आएर अब यिनको ब्यान्ड बज्छ यो उकालो हिँडेर। त्यो तलदेखि चाहिँ बल्ल यति आउँदैछ। हाई रे बाफ रे।
हामीहरू भन्ज्याङ जानलाई जात्रा हेर्न जान्ला।
भन्ज्याङ जानलाई जात्रा हेर्न जान्ला अरे ल। सारा ब्लगिङ यसले गर्ने भयो आज मेरो पुरा गरिदिन्छ यसले। आहा, एक नम्बर लोकेसन छ, एक नम्बर। वाह, अब यत्रो ठाडो उकालो कसरी पुग्ने माथि? ल हाम्रो घर भनेको यताबाट जुम्ले घर चाहिँ देखिन्छ कि देखिँदैन? यहाँनिर छ। लगभग मेरो औँला देखिन्छ कि देखिँदैन? यो एरियामा छ, अलि देखिँदैन, धुमिला धुमिला देखिरहेको छ।
देखिँदो रहेछ।
हँ?
कति राम्रो रहेछ।
फुलचोकी डाँडा ऊ त्यही रहेछ हौ। फुलचोकी डाँडा त त्यही।
जुम गर्दाखेरि क्वालिटी जाँदो रहेछ।
फुलचोकी डाँडा ऊ त्यहाँ, ऊ त्यहाँ ऊ फुलचोकी डाँडा।
फुलचोकी डाँडा भन न।
ऊ त्यही त भनेको।
फुलचोकी होइन, फुलचोकी डाँडा। अब बल्ल बल्ल अब यहाँ ड्याम आउँदैछ, नेपालको सबसे पुरानो ड्याम। आमामा, यस्तो ठाडो छ, बाफ्रे।
त्यहाँ
बाफ्रे, पानी छ कि छैन अहिले यहाँ?
छैन, त्यहाँ माछा समातिसक्यो।
पानी बाइपास गरेछ कि यहाँबाट?
पानी हटाइसक्यो।
किन नि?
फोहोर भएर।
ए, सफा गर्दैछ। ल, नेपालको सबसे पुरानो ड्याम, यसलाई भन्छ ड्याम। यहाँबाट गएर विद्युत उत्पादन तलपट्टि गर्छ फर्पिङको।
यहाँ सातमा।
आहा, यहाँ माथिबाट पो दामी देखिँदो रहेछ त ल ड्याम। आइ हाइ हाइ, आजको भिडियो धेरै लामो होला जस्तो छ। एक नम्बर छ, एक नम्बर।
यो ड्याम हो, एकदम पुरानो।
बाफ रे बाफ।
एकदम पुरानो।
ओ बाबु, फोटो खिच्न जाऊ रे हो। यिनी फोटो भनेपछि बाफ रे बाफ, सिक सिक फोटो खिच्न। एक नम्बर लोकेसन छ, एक नम्बर। यो फर्पिङको के अरे ड्यामको भन्दा माथिपट्टिको के हो यो चाहिँ मैले बुझ्दिनँ। म हुन त यत्रो वर्ष आएँ, तर यो लोकेसन हेर्दाखेरि एकदम सबसे पुरानो हो जस्तो लाग्छ मलाई। एकचोटि गुगलमा सर्च गरेर हेर्छु कति वर्ष पुरानो हो यो।
100 वर्ष।
100 वर्ष त पुग्यो होला यो यसमा त। तर यो भत्किसकेको छ सबै, अस्तित्व यति मात्र बाँकी छ यो र यो टप। यो त्यति बेला अब केही थियो होला यहाँ पहिला पहिलाको बस्ने।
पुरानो बेला घोडाहरू यसलाई राख्थ्यो होला, त्यही भएर।
पोखरी पावर हाउस जाने बाटो र झोलुङ्गे पुल भन्ज्याङ चोक जाने बाटो भनेको यो बाटो भने यतातिरको एउटा के छ भने भाइरल पुल भनेर एउटा खुब चल्या छ। एक ठाउँ त्यहाँ जाउँ, रमाइलो हेरौँ त्यहाँ के छ अवस्था। मान्छेहरू त टनाटन होला अहिले पनि।
टनाटन हुन्छ होला अहिले चाहिँ।
ए, यो हेर न, यो यसले कति बोलेको त कान्छा, आम्मामामा, धेरै नै बोल्यो त यो त, खतरनाक बोल्यो। ऊ प्लेन आयो ऊ। क्या मजाले देखायो क्या सल्लक्क।
यहाँदेखि आउँदा
बाफ्रे, के यो आउने कि यहीँबाट हो?
ढुङ्गा देख्छ है, सानो देख्छ क्या।
ल।
भाइरल पुल।
बल्ल बल्ल भाइरल पुल आइपुग्यो ठ्याक्कै, होइन त?
हो।
आम्मा, मेरो कान्छा यति बोल्या छ बाटोमा, हो कि होइन?
हो।
यही होइन भाइरल पुल भनेको? बाफ्रे, यो त पहिलेकै पुरानै पुल जस्तो छ त यो त। ल, मान्छेहरू त रहेछ त हौ, बाफ्रे। जाउँ त एकचोटि हेरौँ।
हेरौँ एकचोटि।
ल, यही हो भाइरल पुल भनेको। राम्रो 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 राम्रो।
यहाँ जाँदा जाँदा।
बाफ्रे, A1 छ, A1। तल पनि कति तल छ हौ। ड्रोन ल्याउनु पर्यो, ड्रोन चाहिँ एउटा चाहिने रहेछ गङ्गा। बाफ्रे, बन्जिङ बरु बन्जिङ पनि बनाए नि हुन्थ्यो त। के डर लाग्यो? राम्रो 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 भन्दै आउन। फर्स्ट टाइम आउनेलाई यही हो झोलुङ्गेमा। समस्या चाहिँ। क्या लिचिक लिचिक क्या, यता हल्लिने उता हल्लिने। ल हेर्नु न, आहा आहा, क्या मजाले हल्लिरहेछ। कति गहिराइ छ यहाँ तल, खोलाको आवाज आइरहेछ हौ तल। बाफ्रे, मान्नुपर्छ है, ठाउँ चाहिँ A1 location, number 1 location हो। हेर, एउटा यस्तो काम चाहिँ नगर्दै हुन्थ्यो नेपालीहरूले, फोहोरै फोहोर खसालेको छ हौ माथिबाट। थैत, प्रकृतिलाई यार सुन्दरता दिने ठाउँमा अब लालीगुराँस फुल्ने दिन पनि आउँदैछ। ल, भाइरल पुल एउटा त फोटो बन्छ हो। आज त भिडियो पनि लामै हुने भयो मेरो त। अब तल हेर्नुहोस् है त, म तल देखाउँछु तपाईँलाई। आमामा, कति तल छ खोला, बाफ्रे। यो दक्षिणकालीबाट आएको हो कि के हो यो? दक्षिणकालीबाट आउनु त तलबाट जान्छ होला। मान्छेहरू उहाँ फोटो खिच्दैछन् हो। ल चेस गर नि त चियालाई।
हाम्रो घरमा पनि।
खै तिमीले चेस गरेको खै त?
खाइसक्यो रे। आहा।
हाम्रो घरमा पनि चुलो छ। के टाइपको?
आधी बाटोमा पनि तल पुग्न सकेको छैन, यस्तो उ गरेको छ कि।
यस्तो गाह्रो कि, यस्तो गाह्रो कि मान्छेको हालतै भाँचिएर जान्छ।
ए, दिनभरिको भ्लग यसले बनाउने भयो। ए, दिनभरिको आफ्नो भिडियो हेरेर आफै हेरिरहेछ, हाँसिरहेछ। दिनभरिको भ्लग हाम्रो छोरोले बनाउने भयो है। मेरो यो नाति हो खास, हो कि होइन?
हो, नाति हो।
जे होस्, भ्युज त एक नम्बर, नम्बर वान छ भ्युज चाहिँ। अब यहाँबाट तल, फेरि यहाँबाट एकैचोटि तल जानुपर्छ। आजको दिन A1 लाग्यो, A1। आजको दिन होइन, घाम तापेर बसिरहेछौँ कि आगो तापेर बसिरहेछौँ?
आज खुट्टा दुखेर आउँदा आउँदा मान्छेको हालत।
हामी आगो तापेको कि घाम तापेको?
यो आगो तापेको, घाम तापेको, दुइटै हो।
ए, दुइटै हो? मजाक रे, मजाक रे, मजाक रे, हिन्दी भाषा बोलेको।
फेरि फोटो कहिले बुवाको फोटो त्यो पोहोरको होइन?
हँ?
त्यो अस्ति क्या?
2-3-4 महिना अगाडि गएको।
फेरि उता होइन?
उनीहरू गएको, मैले अनि हाल्न बिर्सेको थिएँ कि, अनि टाका टुक टाक्क कहिले काहीँ कन्टेन्ट हालिदिएको।
मिलेर नि जाउँ न बाबा यसो लौ न।
हुन्छ नि, जहाँ हिँड्नु न, कहाँ गोसाइकुण्ड जाने पहिला?
गोसाइकुण्ड त म हिँड्न सक्ला र, खुट्टा यस्तो भयो।
अनि तपाईँ अनि त्यहाँ गोसाइकुण्ड हिँड्न सक्नुहुन्न, फेरि उहाँ पनि त त्यस्तै हिँड्नुपर्छ नि। हँ? ओहो, यो पनि आएछ है। वाह।
अघि नै आएको थाहा पाइसकेँ मैले।
डाकै हो?
डाकै हो नि, डाकै हो।
ठुलो डाकी डाका भनिराख।
एकछिन कुरा गर्छु यिनीहरूसँग। ल, अब यहाँको जात्रा हेरौँ। दोस्रो जात्रा रहेछ यताको एरियामा। ल। ल, यहाँ ल्याएँ है। ऐसे। आहा। थर्ड जात्रा रहेछ। यस, यताबाट धिमे बज्दैछ। धिमे पनि के बजाएको बजाएको, केही बुझ्दै नबुझ्ने धिमे पऱ्यो। Super, super. बबाल रमाइलो लाग्यो यहाँ आज। A1 छ, A1 आजको जात्रा। यहाँ के जात्रा हो यो? गणेश जात्रा हो यहाँको। तर यो चतुर्दशीको दिनमा हुनुपर्ने होइन? ठुलो चतुर्दशीको बेला हुनुपर्ने होइन? कुन गणेशको हो यो? ल, अब दाइको घरबाट यहाँबाट निस्क्यो र अब टाटा बाई बाई गरिदिने। ल, यहाँको जात्रा चाहिँ रमाइलो लाग्यो। यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। सायद तपाईँ रमाइलो लाग्यो होला। अब आजको दिन एकदम बेस्ट छ। ल, अहिलेलाई good night, bye bye, bye bye, bye bye, bye bye.